राष्ट्र राष्ट्रियता र धर्म संस्कार संस्कृति मास्ने र जोगाउनेको बिचमा फेरि एउटा द्वन्द्व हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र त्यो शनिको 37 दिनको शनि मङ्गलको परस्पर दृष्टि भने त्यति अनुकूल मान्न सकिन्न ग्रहका दृष्टिकोणमा। र जसका कारणले कहाँ कहाँ बसेर देख्छन् त भन्दाखेरि देशको हितमा रहेको, धर्मको पक्षमा भएको, शिक्षाको आधिकारिक जिम्मेवारी लिएको, बृहस्पति घरमा बसेको कारणले गर्दाखेरि के गर्छन् त भने देशप्रति नकारात्मक दृष्टि राख्ने, जुन कुनै ठाउँबाट राख्नेहरूलाई पनि दण्ड दिन्छ र त्यसको सँगसँगै त्यसका मतियारलाई पनि दण्ड दिन्छ। र त्यसको सँगसँगै के छ भने देशभक्त र धर्मप्रेमी जनप्रेमी मान्छेलाई भने यो अवस्थामा चाहिँ पूर्ण रूपमा ग्रहको साथ मिल्छ। यहाँनिर अलिकति एउटा के छ भने परम्परा, इतिहास र जब जब नेपालमा अप्ठ्यारो पर्छ, जब जब नेपालमा सङ्कट आउँछ, जब जब नेपाल स्वाधीनताबाट पराधीन हुन खोज्छ, तब तब चाहिँ के छ भने यहाँ कुनै न कुनै दैवी शक्ति कुनै न कुनै रूपमा प्रकट भएर तिनीहरूलाई निस्तेज गरेर राष्ट्र राष्ट्रियता र यो राष्ट्रको मौलिकता सहितको ऐतिहासिक धर्म संस्कृति संसारमै एउटा संसारको रक्षकको रूपमा रहेको देश र कहिले गोरखनाथ भएर, कहिले तलाज्यू भवानी भएर र विभिन्न रूपमा यो दैवी शक्तिको आधारमा रहेको र बनेको देश हो। यो कुनै एउटा के अरे सामान्य अवस्थामा खडा भएको देश होइन। र यतिखेर भन्नुपर्दाखेरि दैवी शक्तिको सहज प्रभाव अथवा दबाव चाहिँ ग्रहलाई छ, आदेश छ र ग्रहको दबाव चाहिँ अनि देशभक्त नागरिकलाई उठ भनेर देशद्रोहीहरूलाई खबरदार भन्ने अवस्थामा चलिरहेको बेला हो। अब प्रायश्चित गर्दा सबैलाई अवसर छ, तर अब म हुँ भन्ने र अब गलत बाटो हिँडेर ग्रहले साथ दिन्न, किनभने वक्र ग्रहले उल्टो काम गर्छ र अहिलेको गतिविधि उल्टै देखेको छ।
हजुर हजुर।
अब जुन यहाँले अघि जेएनजी पुस्ताको कुरा गर्नुभयो, यहाँनिर अलिकति कति ज्योतिषीय हुन्छ कति राजनीतिज्ञ हुन्छ थाहा छैन। जस्तै अब यहाँहरू जस्तै सञ्चार माध्यमबाट सुन्दाखेरि जेएनजी पुस्ता जो युवा पुस्ता भन्छन्, हाम्रो चाहिँ नि राष्ट्रिय सम्पत्ति र राष्ट्रको धरोहर व्यक्तिको सम्पत्ति जलाउने उद्देश्य पनि थिएन र होइन भन्छन्। त्यस सँगसँगै यहाँहरू मार्फत दलका महु भन्ने नेतृत्व वर्गहरू के भन्नुहुन्छ भने त्यो ती बिचराहरूको त्यो उद्देश्य नै होइन, गर्दा नि गर्दैनन् भन्छ र साथसाथै बुद्धिजीवीहरू पनि भन्छन्। यो भन्दा भन्दै फेरि त्यहाँ अब मान्छेको जीव ज्यान पनि समाप्त भएको छ र ऐतिहासिक धरोहरदेखि लगायतका हाम्रा एउटा राष्ट्र राष्ट्रियताको धरोहरको रूपमा रहेको न्यायालयदेखि लिएर विभिन्न संरचनाहरू, राष्ट्रिय सम्पत्तिहरू र त्यतिले नभएर व्यक्तिका श्री सम्पत्तिहरू कतिपय अवस्थामा त यहाँहरू मार्फत देखिँदाखेरि निर्दोष व्यक्तिका दोषी नै भए पनि ती सम्पत्तिहरू आगजनी गर्नु आफैमा ठुलो अपराध हो, किनभने उसलाई त कानुनले कारवाही गर्छ होला नि त।
हजुर हजुर।
तर अब निर्दोषको जल्नु त झन् महाको आपत्तिजनक कुरा हो। अब यहाँनिर के छ भने यो एउटा प्रश्न त कायमै रह्यो, हो त कसले जल्या त छ त, त्यो त तपाईँ हामी सबैले देखेका छौँ। भन्दाखेरि यी सबै कुरा चाहिँ के हुन् भने यी साङ्केतिक हुन्। तिमीहरू सुध्र, तिमीहरू जनता र देशको पक्षमा र धर्म संस्कृतिको पक्षमा लाग, नभए तिमीहरू कसैको पनि भविष्य छैन भन्ने नै सङ्केत हो। र यहाँले जुन एउटा कुरा उठाउनु भयो चुनाव, अब यहाँ ज्योतिषीय हिसाबले पनि यथास्थितिमा चुनाव हुने सम्भावना देखिँदैन। राजनीतिक कुरा त राजनीतिज्ञले भन्ने भावनाले अब मैले यसमा बल गरिनँ, तर पनि के हो भने म यही देशको नागरिक भएको र विभिन्न संसारहरूको दृश्यावलोकन गर्ने मौका पाएको हुनाले राजनीतिक दृष्टिकोणमा पनि के छ त भन्दा संविधान 2072 कायम राखेर संविधान त भएका दलहरूलाई उपस्थित नगराइकन, उनीहरूलाई आश्वस्त नगरिकन चुनाव हुन सक्छ, त्यो पनि एउटा अर्को प्रश्न हो। तर म यहाँनिर चाहिँ के जोड्छु भने ग्रहले यथास्थितिमा रहन दिएन, ग्रहले आमूल परिवर्तन खोज्यो, ग्रहले त्यस्तो एउटा नेपाल खोज्यो कि संसारले उदाहरण लियोस्। एक दुईटा उदाहरण त भइ नै सक्यो, किनभने इतिहासमा न नेपालमा न विश्वमा कहिले पनि यति छोटो समयमा सत्ता निर्मम भएको विद्रोही निरीह सत्ता भएर सत्ताबाट बहिर्गमन भएको इतिहास सायद छैन होला। यति छोटो समय
यो त एक हिसाबले भन्ने हो भने दैविक खेल नै यो खालको।
एकदमै हो, यो एकदमै हो। किनभने पाप जब भरिन्छ त्यसपछि के हुन्छ तपाईँको भन्नु भने त्यहाँ कुनै न कुनै रूपमा चाहिँ दैविक शक्ति खडा हुन्छ।
हजुर हजुर।
त्यसमा पनि नेपालमा त त्यो अपरिहार्य छ, हुन्छ नै, हामीले त्यही कुरा गरे हौँ। र अब एउटा चरण पार गर्नुपर्छ देशले र अनि शान्ति सुव्यवस्था कायम गरेर फेरि विश्वको जीवनसँग सम्बन्ध राख्ने, मानव इतिहाससँग सम्बन्ध राख्ने, मानव इतिहासको रक्षा गर्ने ऊर्जा निर्माण गर्ने यो हिमालयको देश र जहाँ शिवले वास गर्नुहुन्छ र उहाँ आपत पर्दाखेरि फरक रूप धारण गरेर भए पनि यसको निर्माण र यसको व्यवस्थापन गर्नको लागि उपस्थित हुनुहुन्छ। यसको इतिहासको लागि हामी टाढा जानु पर्दैन। हामी 1779मा 79मा श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाहको जन्म र 1799मा राज्यारोहण, त्यसमा चाहिँ नि गोरखनाथको कृपाबाट धर्मविरोधी र संसारमा आफू बाहेक देवतै छैन भन्ने र नेपालको अस्तित्वलाई नस्वीकार्नेहरू साम्राज्यवादीहरू जब भारतमा उनीहरू साम्राज्य जमाउन सफल हुँदै आएपछि उनीहरूको जब नेपालप्रति दृष्टि पर्यो, नेपालसँग हार मात्रै भएन उनीहरू नेपालको छिमेकी देश भारत छोडेर भाग्न पर्यो। भारतीयहरूको स्वतन्त्रताको शक्ति भनेकै नेपाल हो, जसका कारणले उनीहरू आफूलाई साम्राज्यवादी दबावबाट मुक्ति प्राप्त गरेको दिन भनेर मनाउँदैछन्। फेरि जुन स्रोत, जुन शक्ति, जुन हिसाबले प्राप्त गरियो फेरि त्यसैमाथि खेलिरहेका छन्। र अब अहिलेको ग्रह गोचर र ईश्वरीय शक्तिको दुवैको संयुक्त उद्देश्य के हो भने यहाँ मात्रै बसेर होइन, संसारमा बसेर कुनै पनि कुनामा बसेर नेपाल विरुद्ध अथवा नेपालको मूल शक्ति, राजनीति त अब के हो भन्ने कुरा त प्रश्नै भइहाल्यो, तर नेपालको दैविक शक्तिमाथि खेल्न खोज्यो भने तत्तत् ठाउँबाटै तिनीहरूलाई समाप्त गरिदिन्छ ग्रहले। र ग्रहलाई पनि चलाउने ईश्वरीय शक्ति जसलाई शिवशक्ति भनिन्छ, जसबाट 33 कोटी देवताले रक्षा गरिएका र आफूलाई अभेद्य ठान्ने, मानव जातिका पिता मान्ने दक्षको विनाश भगवान शङ्करबाट विभिन्न अवतारित रूपबाट भयो। जस्तै गोरखनाथको रूपबाट नेपाल निर्माण भयो र विभिन्न कालखण्डमा रावणको अन्त्यको लागि हनुमानको रूप भयो। र किनभने शिवको अत्यन्त प्यारो भूमि अथवा सृष्टिको एउटा रक्षक उद्गम थलो र देवताहरूको तपोभूमि, अप्ठ्यारो पर्दा स्वर्गबाट लखटिँदा आएर बसोबास गर्ने ठाउँ र यो यस्तो एउटा पवित्र भूमि हो जहाँ स्वयं यसका शिर हिमालयमा अजम्बरी अथवा चाहिँ नि देवी देवताहरू ऋषिमुनिहरू बस्छन्, जसलाई हामी अष्टचिरञ्जीवीको नाममा सधैँ पुज्छौँ।
उद्गम स्थल हो। हजुर हजुर।
त्यसकारण के छ भने अब यो सत्य र असत्यको बीचको सङ्ग्राम हो। अब मेलमिलापको विकल्प छैन, तर मेलमिलाप कोसँग भन्दाखेरि त्यो धर्मविरोधी, जनविरोधी, राष्ट्रद्रोहीसँग होइन। अब राष्ट्रभक्तको सर्वपक्षीय एउटा बहसबाट आउने निकास र नेपालको अहिले बनेको कालान्तरको लागि एउटा इतिहास निर्माण गर्ने वर्ष हो। त्यसले गर्दाखेरि कुचेष्टा कसैले पनि नगरे हुन्छ, नामै किन नलिनु। जुन दृष्टिले, जुन एउटा अमानवीय दृष्टिकोणले नेपालमा खेल्दै आउनेहरूको हालत नेपाली जनताको मात्रै होइन, नेपालीको विरुद्ध खेल्ने देशहरूको हालत पनि हामी देख्दैछौँ। किनभने यहाँ अब ग्रह मात्र होइन, ग्रहलाई पनि सञ्चालन गर्ने शक्ति समेत अब जागरुक भइसकेको थियो। लक्ष्मण रेखा पार गर्नु, लक्ष्मण रेखा पार नगरेको भए त सीता हरिनु पर्दैन थियो नि।
हजुर हजुर।
भलै त्यसलाई हामी एकछिन मिथक भनौँला, तर उदाहरणको लागि त त्यो भयो नि त। जसरी महाभारतमा थायी समाधान खोजिएन, किन खोजिएन भने त्यहाँ सत्य र असत्यको द्वन्द्व भनियो, त्यहाँ पनि विभिन्न स्वार्थ त घुसेकै हो नि त, घुसेकै हो।
घुस्यो त्यहाँ पनि।
तर के भने थायी समाधान नखोजेर के गरियो भने कहिले चाहिँ नि विष खुवाएर समुद्रमा हाल्ने गरियो, कहिले लाघरमा जलाउने गरियो, कहिले चाहिँ नि अब कपटी भाषा बनाएर जुवामा खेलियो। यी आदि सबै कुराहरू भइसकेपछि फेरि यो सधैँको लागि द्वन्द्व चाहिँ अन्त्य गर्छु भनेर त्यति बेलाका चाहिँ नि एउटा कुरुवंशीय विश्व सम्राट जसलाई देखेर त देवताहरू समेत तर्सिन्थे, गङ्गापुत्र भीष्मले देशै भाग लगाइदिए, चेतेनन्। त्यसपछि फेरि सबै आफ्नै कब्जामा लिएको दुर्योधनलाई उसले दिएको शर्त समेत पालना गरिसकेर फर्केर आउने क्रममा स्वयं चाहिँ नि भगवान श्रीकृष्ण शान्तिदूत बनेर आउनुभयो। उनीहरूबाट लिएको राज्य फिर्ता गर भने हो नि त, अरू त केही पनि भनेन, त्यो चाहिँ मानेन। अन्त्यमा भगवान कृष्णले आफूलाई शान्तिको अग्रदूत बनाउनलाई भनौँ अथवा धृतराष्ट्रलाई दोषी ठहराउन उनले 5वटा गाउँ मागे, त्यो पनि भएन। अनि अन्त्यमा गएर भगवान कृष्ण के भन्नुहुन्छ भने धृतराष्ट्रलाई, महाराज यो इतिहासले जवाफदेही त तिमीलाई नै मान्नेछ, न गङ्गापुत्र भीष्मलाई भन्छ, न द्रोणाचार्यलाई भन्छ, न दुर्योधनलाई भन्छ, न युधिष्ठिरलाई भन्छ, न कपटी मामा शकुनीलाई भन्छ। यो उत्तरदायी चाहिँ तिमीलाई नै ठहराउनु छ है इतिहासले, सोच तिमी, किनभने तिमी राजा हौ, तिम्रो काम भनेको न्याय र अन्यायको बिचमा विवेचना गर्ने हो। त्यसकारण के छ भने अहिले हामी यो सत्ता ऊ सत्ता नभनौँ, किनभने यो विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचार यहाँहरूले भनेअनुसार है, अब मैले भ्रष्टाचार गरेको ठ्याक्कै मलाई देखाएर त कसैले पनि दिने गरेको छैन, तर व्यापक रूपमा जुन खालको एउटा भ्रष्टाचार बेगर केही पनि हुन्न, घुस बेगर केही पनि हुन्न भन्ने भने
हजुर हजुर। अहिलेको परिस्थिति त जसरी निर्माण भयो, धेरै कुराहरू बाहिर आएका छन् र त्यो कहीँ न कहीँ त्यो हावा नचलिकन पात हल्लिँदैन भने जस्तो यो घटना त त्यतिकै त भएको होइन पक्कै पनि।
होइन। अब मैले यहाँ भन्दैछु हजुरलाई, त्यसपछि के भयो त भन्दा यहाँ भ्रष्टाचार भयो भन्ने कुरामा दुई मती भएन, अनि मान्छे यस्तो निराश भयो
हजुर हजुर।
हो। त्यो पनि फेरि के छ भने यहाँनिर अर्को एउटा मलाई यहाँलाई एउटा हाम्रा इतिहासका घटनाक्रम पौराणिक कथाहरू सुनौँ। कंसले चाहिँ नि आठौँ गर्भबाट मर्छु भनेपछि थुनेको थियो। पहिलो गर्भ जन्मिने बित्तिकै उसले चाहिँ नि वसुदेवले आफ्नो प्रतिज्ञा प्रतिबद्ध पुरा गर्नको लागि लिएर गएर उनले बिन्ती गर्छन्, तपाईँको त आठौँ गर्भ हो, यसलाई किन भन्दाखेरि कंसले एकछिन सोध्छ कि ए हो त, यो त आठौँ गर्भ त हो नि मेरो शत्रु भन्दाखेरि चाहिँ अनि उसले छोड्न खोज्दाखेरि त्यहाँ देवताहरूमा चाहिँ हलचल मचिन्छ र यसको यसरी यसले चाहिँ उदारता देखाउँदै गएर पुण्य कर्मतिर लाग्यो भने त यसको अन्त्य कसरी हुन्छ र हाम्रो स्वर्ग प्राप्ति हुन्छ भनेपछि त्यहाँ नारदलाई पठाइन्छ। किनभने अपराध आखिरमा चाहिँ कुनै न कुनै रूपमा दण्डित हुन्छ नै। यहाँ पनि त्यही भयो। तपाईँको चाहिँ अब त्यो ग्रहले यसरी ल्यायो कि तपाईँको त्यो कल्पनै गर्न सकेन।